यति बेला गैंडाकोट वार्ड नम्बर 1 मा यहाँ आगो लागेको छ र दमकलको सहायताले चाहिँ देख्छौँ चाहिँ यसमा आगो लागेको छ र गैंडाकोट नगरपालिकाको आफ्नो दमकल नहुँदा यति बेला भरतपुरबाट दमकल ल्याएर निभाउनु पर्यो र यसले ढिला भएको छ। यहाँ
फेरि टिप तवामा टिप्यो फेरि।
यो टौवामा लाग्छ।
गोठमा टिप्यो, गोठमा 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 टिपेको, उतैबाट जान्छ।
नतारिनु, आगो त लगाइरहेको छ त अनि। होइन, माथि उता गएको छैन कि आगो कन्ट्रोल छ यही हान्नु यही। त्यहाँ अहिले भर्खरै पानी हानेर आएको छ त, पानी हानेर आएको कि
भुङ्रैछ त्यहाँ, ऊ भुङ्रैछ गोठा, गोठ भ्यायो गोठलाई।
पानी भर्ने ठाउँ कतै छ?
पानी खानपानी ट्याङ्की निर, खानपानी ट्याङ्की निर, खानपानी ट्याङ्की अगाडि छ।
भर्न मिल्छ?
पाइप लाएर भर्न मिल्छ क्या?
जो नि होइन, माथि हाल्न मिल्छ मिल्दैन भनेको।
पाइप लाएर भर्न मिल्छ क्या?
त्यसलाई छोडिदिन्छ, छोडिदिन्छ अहिले।
पम्पिङ खानेपानीमा भर्न मिल्छ के?
यति बेला यहाँ आगो लागेर निभाउने प्रयास भइरहेको छ। गैंडाकोट नगरपालिकाको आफ्नै दमकल नहुँदा यति बेला भरतपुरबाट ल्याएर यहाँ निभाइरहेको अवस्था छ। नमस्ते, कति बजी थाहा पाउनु त दाइ?
मैले थाहा पाएको थिएँ अहिले तपाईँको 2:33 मैले थाहा पाएको थिएँ।
ए हजुर,
2:47 चाहिँ नि यहाँ आयो दमकल र
ए यो हाम्रो वार्ड नम्बर 1 नै पऱ्यो नि त।
1 नम्बर भयो।
त्यही त, वार्ड अध्यक्ष चाहिँ आफै फिल्डमा खटिएर आगो निभाउन आउनु भएको छ दाइ।
निभाउनु पर्यो नि अब विपदको जो
पऱ्यो दाइ, पऱ्यो। त्यही त, देख्न सक्नुहुन्छ यहाँ यति बेला आगो निभाउने काम भइरहेको छ। यो उता झन्
कोही थिएन।
यति बेला चाहिँ गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 को यो इँटा भट्टीभन्दा माथिपट्टिको एरियामा चाहिँ आगो लागेको छ र धारापानीमा यति बेला आगो लागेर पुरै जलेको छ। नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला स्वीट नेपाल हेर्दै हुनुहुन्छ र म छु युवराज शर्मा र यति बेला हामी गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 को धारापानीमा छौँ र यहाँ भर्खरै आगो लागि भयो र भरतपुर महानगरपालिकाको दमकलको सहायतामा चाहिँ यो आगो लागिलाई नियन्त्रणमा लिएको छ। अझै पनि यहाँ धुवाँ पुत्ताइरहेको हामीले तपाईँलाई देखाइरहेका छौँ। विडम्बना गैंडाकोट नगरपालिकाको आफ्नै दमकल नहुँदा आज यसरी आगो लागिरहेछ। यो गर्मीको समयमा पारी छिमेकी नगरपालिकाको सहायता लिएर आगो निभाउनु पर्ने बाध्यता छ। अब आफ्नै नगरपालिकामा दमकल भइदिएको भए अलिकति छिटो हुन्थ्यो होला। यद्यपि आगो चाहिँ नियन्त्रणमा आइसकेको छ यहाँ।
हजुर, थाहा भएको थिएन।
म त एम्बुलेन्स जस्तो लाग्छ दमकल।
यहाँ।